आजको रूपान्तरणका कार्यक्रम हामी 2071 साल श्रावण 30 गते बिहान आएको प्रलयकारी बाढी जुन भेरी नदीमा आएको थियो, त्यो भेरी नदीले निम्त्याएको विनाशको बारेमा तयार पार्दैछौँ। र यो कार्यक्रम तयार गर्नका लागि अहिले हामी बाबियाचौर गाउँ विकास समितिको वडा नम्बर 1 जुन तिखाकुना भनेर हामी चिन्छौँ त्यो क्षेत्रमा छौँ। सुरुवात गरौँ यो पृष्ठभूमिमा देखिएको घरबाट, जस्ता पाता लगाएको घर। यो क्षेत्र पुरै पानीले जलमग्न भएपछि यहाँका केही स्थानीय बासिन्दाहरू त्यो घरमा गएर बसे र करिब 25जनाको ज्यान जोगाएको घर हो यो पृष्ठभूमिमा देखिएको घर। अब फेरि यतातिरको दृश्य हेरौँ। यो केही घरहरू देखिन्छन्, केही घरहरू पुरिएका छन्, केही आधा घरहरू देखिन्छन्। यो क्षेत्रबाट धेरै ठुलो सङ्ख्यामा मानिसहरू हताहती भएका छन्। कतिका लासहरू यहीँ गढेका हुन सक्ने अनुमान छ, किनभने अहिले हामीले यो रिपोर्ट तयार पार्दाखेरि यहाँ चाहिँ निकै सडेका लासहरूको गन्ध चाहिँ आइरहेको छ। हामी अहिले भेरी नदीको छेउमा पर्ने विद्यापुर गाउँ विकास समितिको वडा नम्बर 1 राजी बस्तीमा आइपुगेका छौँ। दर्दनाक घटनाहरू भेटिन्छन्, मानवीय पीडाहरू झन्भन्दा झन् बढ्ने क्रम जारी छ। धनजनको क्षतिको गणना गरी साध्य छैन, मान्छेको उठीबास लागेको छ। यसै सिलसिलामा एकजना साहसी बालिका छन् ललिता राजी। दुईजना बहिनी र दुईजना भाइलाई त्यो उर्लँदो बाढीमा च्यापेर रुखको छेउमा लगेर एउटा टापुमा लगेर उनले उद्धार गरेकी छन् र आफू पनि सुरक्षित भइन्। यद्यपि उनको स्वास्थ्यमा निकै समस्याहरू आएको भन्ने कुरा पनि आइरहेको छ। अनि आमालाई पनि उनले बचाउन निकै प्रयास गरिन्, तर दुर्भाग्य आमालाई बचाउन सकिएन। त्यो दर्दनाक घटनालाई उनी स्मरण गर्दा उनको मन भक्कानिन्छ, उनी बोल्न सकिरहेकी छैनन्।
सबभन्दा बढी कहाँ दुखिया छ तिमीलाई लगाउनु? कहाँनिर दुख्छ लगाउनु?
यतापट्टि। के रे रुखले ढुङ्गाले लागेको केही थाहा छ? केही थाहा छैन। कति समयसम्म त्यो पानीभित्र त्यो रुखमा बसिराख्यो? रातभरि बस्यो। अनि बिहान कसरी तिमी यता आउन सक्यौ त? को जानुभयो? ठुलो बुवाहरू जानुभयो? भाइ बहिनीलाई चोट लाग्छ कि छैन? माइलीलाई लागेछ। उनको घर चाहिँ यो बगर जुन हामी देखिरहेका छौँ, यहाँ दुई चारजना मानिसहरू उभिराख्नु भएको छ, त्यही ठाउँमा उनको घर थियो। र त्यहाँबाट घर बगाएपछि यहाँ हामी देख्दैछौँ, यहाँ ललिताको बाबाले अहिले आफ्नो घरको सोलारको पाता झिक्ने प्रयास गरिराख्नु भएको छ। त्यो घर यहाँसम्म ल्यायो र यहाँ घर पुरिसकेपछि त्यसपछि फेरि उनीहरू यहाँबाट बगेर अर्को रुखको छेउमा गएर बस्न र बचाउन सफल भइन् ललिता। भाइ बहिनी सहित उनी बगेर यहाँ आइन् र यो ठाउँमा ललितालाई यही थुम्को जुन हामी देख्दैछौँ यहाँबाट ललिता र उनको कान्छी बहिनी पुष्पालाई चाहिँ उद्धार गरिएको थियो।